नेपाल स्टक एक्सचेन्ज यानि नेप्सेमा आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङको एलटमेन्ट प्रक्रिया भनेको आवेदनकर्ताहरूबाट प्राप्त भएको माग र उपलब्ध सेयरको संख्या अनुसार निष्पक्ष र पारदर्शी रूपमा सेयर बाँडफाँड गर्ने व्यवस्थित प्रक्रिया हो, जसलाई सेक्युरिटिज बोर्ड अफ नेपालले नियमन गर्छ र Central Depository System and Clearing लिमिटेडले सञ्चालन गर्छ। यो प्रक्रिया पूर्ण रूपमा कम्प्युटराइज्ड र पारदर्शी हुन्छ, जसले धेरै नेपाली लगानीकर्ताहरूलाई समान अवसर दिन्छ, विशेषगरी जब आइपिओ अत्याधिक ओभरसब्सक्राइब्ड अर्थात् आवेदन प्राप्त भएको सेयरभन्दा धेरै गुणा बढी हुन्छ, जुन नेपालमा सामान्य कुरा हो। प्रक्रिया निम्न चरणहरूमा हुन्छ। 1. आवेदन अवधि समाप्त भएपछि प्री एलटमेन्ट चरण। सबैभन्दा पहिले इस्यु म्यानेजर, जसले आइपिओ सञ्चालन गर्छ, ले मेरो सेयर र विभिन्न ब्याङ्कहरूबाट प्राप्त भएका सबै आवेदनहरूको डेटा एकीकृत गर्छन्। यस चरणमा अमान्य आवेदनहरू, जस्तै अपर्याप्त रकम, गलत विवरण, दोहोरो आवेदन, ब्याङ्क खाता ब्लक नभएको, सिआरएन नभएको, केवाइसी अपूर्ण आदि छुट्याइन्छन्। मात्र भ्यालिड आवेदनहरू मात्र अघि बढ्छन्। यस चरणमा आवेदकहरूको संख्या र कुल आवेदन गरिएको युनिटहरूको गणना गरिन्छ, जसले ओभर सब्सक्रिप्सनको स्तर निर्धारण गर्छ। 2. ओभर सब्सक्रिप्सन भएमा लटरी सिस्टमको प्रयोग। नेपालमा अधिकांश लोकप्रिय आइपिओहरू अत्याधिक ओभर सब्सक्राइब्ड हुन्छन्, 20 गुणादेखि 100 गुणा वा बढी, जसले गर्दा एलटमेन्ट कम्प्युटराइज्ड लटरी सिस्टम मार्फत हुन्छ। यो प्रक्रिया सेबोनको दिशानिर्देश अनुसार हुन्छ, जसमा सबै भ्यालिड आवेदकहरूलाई इक्वल चान्स दिइन्छ, अर्थात् 10 युनिट आवेदन गर्ने र 1000 युनिट आवेदन गर्नेको सम्भावना उस्तै हुन्छ। प्राय मिनिमम एलटमेन्ट 10 युनिटलाई प्राथमिकता दिइन्छ, जसले साना लगानीकर्ताहरूलाई फाइदा पुर्याउँछ। लटरीमा स्किप भ्याल्यु गणना गरिन्छ। यो स्किप भ्याल्यु बराबर कुल भ्यालिड आवेदकहरूको संख्या डिभाइडेड बाई उपलब्ध एलटमेन्टको संख्या, जुन 10को गुणनफल हुन्छ। उदाहरणको लागि, यदि 1 लाख भ्यालिड आवेदकहरू छन् र 10,000 आवेदकहरूलाई मात्र एलटमेन्ट दिन सकिन्छ भने स्किप भ्याल्यु 10 हुन्छ। त्यसपछि कम्प्युटरले ऱ्यान्डम नम्बर 1देखि 9सम्म छानेर सुरु बिन्दु निर्धारण गर्छ र स्किप भ्याल्यु थप्दै जाँदा सेयर बाँड्छ। जस्तै ऱ्यान्डम नम्बर 5 भएमा 5, 15, 25 आवेदकलाई एलटमेन्ट। यो प्रक्रिया लाइभ टेलिकास्ट वा रेकर्डेड रूपमा इस्यु म्यानेजरले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट देखाउँछन्, जसले पूर्ण पारदर्शिता सुनिश्चित गर्छ। यदि सरप्लस सेयर बाँकी रहेमा त्यसलाई पनि स्किप भ्याल्यु अनुसार वा प्रोपोर्सनल रूपमा थप एलटमेन्ट गर्न सकिन्छ। 3. अन्डर सब्सक्रिप्सन वा नन ओभर सब्सक्राइब्ड अवस्थामा। यदि आइपिओमा आवेदन कम आएको छ, अन्डर सब्सक्राइब्ड भएको छ भने सबै भ्यालिड आवेदकहरूलाई पूर्ण एलटमेन्ट अर्थात् अप्लाइड जति नै दिइन्छ। यदि अन्डर सब्सक्राइब्ड भए पनि न्यूनतम 90% सब्सक्रिप्सन भएको छ भने आइपिओ सफल मानिन्छ, अन्यथा रद्द हुन सक्छ। 4. एलटमेन्ट रिजल्ट प्रकाशन। एलटमेन्ट प्रक्रिया समाप्त भएपछि प्राय आवेदन बन्द भएको 7देखि 10 कार्यदिवसभित्र रिजल्ट iporesult.cdss.np.comमा प्रकाशित हुन्छ। यहाँ तपाईँले कम्पनी छानेर आफ्नो 16 अङ्कको बिओआइडी नम्बर राखेर हेर्न सक्नुहुन्छ, जसमा एलटेड कति युनिट वा not allotted देखिन्छ। साथै मेरो सेयरको my आसबा/एप्लिकेसन रिपोर्टमा पनि हेर्न सकिन्छ। रिजल्ट प्रकाशित भएपछि एलटेड सेयर 2-3 कार्यदिवसभित्र डिम्याट खातामा क्रेडिट हुन्छ र ब्लक रकम कटौती हुन्छ। यदि not allotted भएमा रकम पूर्ण रूपमा ब्याङ्क खातामा फिर्ता हुन्छ, 1देखि 2 कार्यदिवसमा। 5. लिस्टिङ र ट्रेडिङ। एलटमेन्टपछि कम्पनीको सेयर नेप्सेमा 15देखि 45 दिनभित्र लिस्ट हुन्छ, जसपछि तपाईँले टिएमएस मार्फत ट्रेड गर्न सक्नुहुन्छ। धेरै आइपिओहरू लिस्ट हुँदा प्रिमियममा 100भन्दा बढी मूल्यमा खुल्छन्, जसले छोटो समयमा लाभ दिन सक्छ, तर बजार जोखिम पनि हुन्छ। महत्वपूर्ण नियमहरू र टिप्स। सेबोनले मिनिमम 10 युनिट एलटमेन्टलाई प्राथमिकता दिने नीति लिएको छ, जसले साना लगानीकर्तालाई फाइदा पुर्याउँछ। लटरी पूर्ण रूपमा ऱ्यान्डम र कम्प्युटराइज्ड हुन्छ, त्यसैले समय, ब्याङ्क वा डिपीको कुनै प्रभाव हुँदैन। यदि तपाईँले परिवारका सदस्यहरूको नाममा आवेदन दिनुभयो भने उनीहरूको अलग अलग एलटमेन्ट हुन्छ। यो प्रक्रिया पूर्ण रूपमा निष्पक्ष र पारदर्शी छ, जसमा कुनै प्रभाव वा भेदभाव हुँदैन, तर ओभर सब्सक्रिप्सन उच्च भएकोले एलटमेन्ट लकमा निर्भर गर्छ। नियमित आइपिओहरूमा भाग लिएर अभ्यास गर्नुहोस् र सधैँ अफिसियल स्रोतबाट मात्र जानकारी लिनुहोस्। यसरी आइपिओ एलटमेन्टले नेपालको पुँजी बजारलाई लोकतान्त्रिक र इन्क्लुसिभ बनाउँछ, जसले लाखौं नेपालीहरूलाई कम्पनीहरूको साझेदार बन्ने अवसर दिन्छ।